मम्मी उठाऊ, मेघा mummy. Hello Megha mummy, Megha mummy, Megha mummy,
नभन्नु न।
उठ न उठ, जाने कि नजाने?
म सुतेर चाहिँ के हुन्छ? एकछिन सुत्छु भनेको।
जाने भए पछि नभन कि मलाई लगेर गएनन् भने नभन।
मैले कहिले भनेको छु मलाई लगेर गएन? जाने ठाउँमा त आफै एक्लै गइहाल्छ उनी त।
ल त फेरि अर्को पनि ठुलो यो ल
पत्ले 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 माछा पऱ्यो।
पत्ले, ओ my God, पत्ले पनि परेछ त। आधा किलो भन्दा बढी छ है साथीहरू माछा।
दाइले र मैले मनोहरामा यो माछा अहिले मरमसला हालिसकेपछि झोल उमालेपछि हुन्छ।
उता गएर भन्नु नि त।
आच्छा आच्छा।
अच्छा अच्छा होइन।
के गरेको? के गरेको यो? What is this? What is this? यो के गरेको?
चाकै च्यातेन।
खै ल चाख्नु त, चाक कस्तो हुँदो रहेछ माछाको स्वाद भन्नु होला है, कस्तो होला माछाको चाकको स्वाद?
दामी छ, दामी।
नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश न्यौपाने अफिसियल युट्युब च्यानलबाट साथीहरू सबैजनालाई। अनि आज शनिबार, शनिबार होइन त आज शनिबार, चर्को घाम पर्ला, यस्तो चर्को। हिजो फेरि अलिकति कम थियो घाम भने आज एकदमै चर्को घाम छ। अनि आज छोरीको भोलि चाहिँ छोरीको पनि हो के भन्छ अरे इक्जाम पनि आज बिदा पनि छ। अनि त्यसपछि बेबीले फिसिङ गर्न जाने, पापाले फिसिङ अनि स्विमिङ गर्ने रे बेबीले। अनि त्यही भएर आज सबैजना पनि छौँ, ज्वाइँ, लक्ष्मी, छोरो छोरी, म, मेघा, काली सबैजना चाहिँ यहाँनिर सानो पोखरी छ अथवा यहाँ खोलामा पुल बनाउँदाखेरि त्यो डोजरले खाल्डो बनाएको छ, त्यहाँ पनि खतरा माछा छ भन्ने मैले सुनेको थिएँ होइन, त्यहाँ पनि ट्राई गरौँ न। र विशेष हाम्रो पोखरीमा चाहिँ जाने प्लान हुँदैछ। मैले छोरीलाई दुई चुल्ठी पनि बाँडिसकेँ, एउटा तल भएछ एउटा माथि भएछ होइन। सो अब हाम्रो यहाँबाट प्रस्थान। ल समात, अब सक्छ कि सक्दैन हेरेर छोड्छु है म है। समात, ओ my God, समातिर भने यत्रो गरौँ भने यो त। मम्मी उठाऊ, Megha mummy. Hello Megha mummy, Megha mummy, Megha mummy,
नभन्नु न।
उठ न उठ, जाने कि नजाने?
म सुतेर चाहिँ के हुन्छ? एकछिन सुत्छु भनेको।
ल सुतेर बस, त सुतेरै बस, टाउको दुखेकै छ त सुतेर बस, आराम गर।
टाउको दुखिरा।
योभन्दा अगाडि म केही पनि भन्न चाहन्न, प्लिज। जाने भए पछि नभन कि मलाई लगेर गएनन् भने नभन।
मैले कहिले भनेको छु मलाई लगेर गएन? जाने ठाउँमा त आफै एक्लै गइहाल्छ उनी त।
ल त बस। Guys, let's go guys.
Let's go. त्यहाँ हेर्नु नि, त्यहाँ बोतल कहाँ हाले हेर्नु नि त्यहाँ।
ल
कहाँ हालेको मेरो छोराले मेरो बोतल?
गालामा यो केटी के के भयो होला कि, हेर्नु कलर यो गालामा के हेरेर ल्याउ त्यो कलर हेर त गालामा, अहिले गाला फुट्छ अहिले।
ल यहाँ हेर्नु नि, यहाँ हेर्नु नि, यहाँ हेर्नु नि। तिमी पानीमा हिँड्ने, पानीमा हिँड्ने।
हाम्रो जम्बो टोलीको आगमन भइसकेको छ बाहिर फिल्डमा होइन। अब कहाँ कहाँ जाने हो छोरी, कहाँ कहाँ जाने हो केटाहरू, नानी बाबुहरू होइन। अब जाम जहाँसम्म जान्छन् त्यहाँसम्मको हाम्रो यात्रा 1 2 3 4 गर्दै। आँखा त यस्तो हुन्छ साथीहरू, हेर्नै त सकिन्न, यस्तो चर्को घाम छ फेरि आज, यस्तो चर्को घाम छ होइन।
कस्तो घाम चर्क्यो क्या, पुरै खुल्ला छ नि त आकाश।
अनि यता ज्वाइँ केटो, यता छोरी। Ma'am, oh ma'am, what are you doing? ल let's go. ऊ उठ उठ उठ, आऊ आइसे बेबे। ल हिँड, ल हिँड, हिँड हिँड। You like it? यो के हो यो? होइन यो
भएन
भएन भन्दैन। ल हिँड।
यो र यो एउटै हो नि, यो कलरको साग यो कुन हो त?
होइन होइन, त्यो चाहिँ मेन माटो साग हो, यसलाई चाहिँ फापर हो।
यसलाई फापर, यो माटे साग। हेर्नु कस्तो राम्रो बाक्लो हरियो खाउँ खाँदो छ क्या। छोरो चाहिँ बाम माछा भन, बाम माछा भन, बाम माछा। जय अब कुन माछा?
हिले माछा।
लक्ष्मी कुन हो?
Star fish.
सहर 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 गोल्डन फिस। हाम्रोतिर चाहिँ यसलाई सिप्सना भन्छ होइन, हुन त ठाउँहरू अनुसार नाम फरक होला, बकुल्ला पनि भन्छ, सिप्सना पनि भन्छ होइन। तर यो काठमाडौँको यो बनौरा खोलाको आसपासमा एकदमै फल्ने यार, यो डेन्जरै देख्छु कि मैले जहाँ पनि हेर्नु जताततै छ कि यो।
यो मलिलो क्या कालो माटो नि त, नयाँ आलु फुट्ने होइन,
आवाज त आउन्न मेरो छोरीको। जाऊ पानी पर्यो पानी पर्यो भनेर गीत गाउँदै थिइन् छोरी, आवाजै आएन।
एउटा पट्टु छोडेर भएको
किन छोड्यो होला त? कट्टु छोड्ने आपत चाहिँ के आयो होला त्यसलाई?
हौदै थियो होला, अनि फेरि साग चोर साग चोर भन्ने आयो होला क्या, त्यो साग हो नि, अनि भाग्यो।
कट्टु छोडेर
कडा होला।
हुन चाहिँ सक्छ है सम्भावना।
हुन सक्छ क्या।
माछा माऱ्यो भने पाँडो पर्दा
आऊ आयो ल, यहाँ त्यो यहाँ त्यो फेरि
पाँडो जानु।
हेर्नु भैँसी आलमा गयो, भैँसी ल भैँसी आलमा।
जाँदा
काली छोरी आऊ कतिमा खेल्नु
यहाँ त माछा भन्दा नि मान्छे धेरै र मान्छे भन्दा पनि माछा भन्दा नि पाडा धेरै रहेछन् होइन। अब जालमा माछा पर्छ कि पाडो पर्छ भन्ने कुरो भयो।
पाँडोले पाँडो
भने पर्छ।
हो क्या
रगतै हेर्नु यहाँ, रगतै कस्तो जुवा हुँदो रहेछ हेर्नु यहाँ, रगतै टुप टुप चुयो, च्याप्प समाउनु भएको कस्तो जुवा हुँदो रहेछ यो माछाको है।
मरिसक्यो हो।
देख छोरी
अनि यो
त्यहाँ अर्को पनि छ है,
उल्टा उप्पा उप्पा यस्तो हुन्छ देख
मेरो पनि यहाँ हान्यो, मेरो पनि यहाँ हान्यो।
हजुर यहाँ कस्तो यहाँ टप्पै भयो भने कस्तो जुवा हेर यसको त, कडा खालको जुवा।
अब यहाँ जाने कि नै देख के हो
अर्को पनि छ सानो,
छ कहाँ छ, कहाँ छ तपाईँ?
च्याप्पै समाउँछु भनेको त ऊ
खै भ्यागुतो हो त्यो त।
होइन यो
यहाँ छ कि
हो
यो पनि
चिप्लो छ, तर सानो पनि देखाएको थिएँ क्या दाइ मैले यहाँ त होइन नि, एउटा सानो पनि थियो क्या दाइ, सानो पनि थियो क्या एउटा,
म पखाल्छु, पखाले चाहिँ देखिन्छ। माछाको सुरुवात भइसकेको छ, अब बोतल भर्न मात्रै बाँकी छ साथीहरू।
त्यति भयो है। यति भित्र छिर्यो अनि यो उसको है खोलाको माछा है,
फेरि अर्को पनि ठुलो यो ल खै पत्ले, ओ my गड, पत्ले पनि परेछ त।
पत्ले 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 माछा पऱ्यो,
ओए ठुलो रहेछ यो त। ल दुईटा अहिलेको लटमा दुईटा।
आमामामा यस्तो गर्मी, यस्तो गर्मी, झन् मलाई माइग्रेन छ त्यही माथि है, टाउको दुखेको कति दिन भइसक्यो।
यस्तो गर्मी हावा मिठो।
यस्तो गर्मी, अब हामी चाहिँ घर जान्छौँ क्या अरे।
अहिले हाम्रो माछा यति छ, हामी चाहिँ अब यहाँ अलिकति भएन, आज चाहिँ म पकाएर खाने, यो फुल भिडियो हेर्नु होला होइन। अनि अहिले चाहिँ माछा यति छ, अहिलेसम्म मैले मारेको माछा कहिले पनि पकाएर खाइनँ। आज चाहिँ मान्छे भएपछि मलाई खान मन लाग्छ। आज हुनुहुन्छ है, टक्क बनाएर यो हिले माछाहरूको झोल बनाएर खानुपर्छ।
झोल बनाएर
अब खोलामा हान्दै हान्दै यिनीहरू यताबाट सर्टकट जान्छन्, हामी खोलै खोला जान्छौँ है त। ल त साथीहरू, अघि अब मोबाइलमा चार्ज कम भएर पुरै मारेको चाहिँ देखाउन पाइएन। अब तपाईँहरूले भन्नु होला यो बाहिरको किनेको माछा होला भन्नु होला, यो यस्तो पनि किनेको माछा हुँदैन होइन, सबै हिले माछा मात्रै छ। अनि एक दुईवटा यो सेतो टाइपको सिद्रा माछा छ होइन, अनि यो सिङ्गे टाइपको सिङ्गे माछा पनि छ यो। अनि अब यो पहिलोचोटि अहिलेसम्म मैले मारेको माछाहरूमा पहिलोचोटि म खाँदैछु, किनकि मान्छे भएपछि मलाई खान मन लाग्छ, एक्लै भएपछि मलाई ल्याउँथेँ यहाँ राख्थेँ फालिदिन्थेँ फेरि बगाइदिन्थेँ होइन।
यसमा
आज चाहिँ धेरै पनि छ, सुप एक छाक पनि बन्ने भएर चाहिँ हामी चाहिँ पहिला सफा गर्नु पऱ्यो। यो चाहिँ मकैको पिठोमा हामीले मोलेर यसको कत्ला निकालेका छौँ, अनि त्यसपछि पेट चिरेर
यो चाहिँ सिँगे माछा अझ चलिरहेको
यसको फोहोर निकाल्नु पऱ्यो यसरी चट्ट लाएर, अनि त्यसपछि मजाले आज झोल हालेर खानु पर्नेछ। यो माछाको तयारी हुँदैछ यता, थुप्रै छ, टाइम लाग्छ।
Look, fish. Fish. You like fish? Okay, पापाले सफा गरेको है।
कागती हाले भएर नि त ऊ भयो होला है, यो ऊ भयो होला कि पत्ला। सबै
ल हेर्नुहोस्, आधा किलोभन्दा बढी छ है साथीहरू माछा। मजाको माछा छ, फेरि 1400 रुपियाँ केजीवाला माछा मात्रै छ धेरै। यति क्लिन भयो, यति क्लिन भयो। तपाईँहरूलाई यो पनि भनिदिएँ, यस्ता साना माछाहरू चाहिँ हुन त धेरैलाई थाहा होला, मैले चाहिँ आज एक्सपेरिमेन्ट गरेको आफै खरानी पाइनँ। अनि खरानी नपाउँदाखेरि चाहिँ मकैको पिठोमा चाहिँ मोलेको, मकैको पिठोले पनि माछाको कत्ला चाहिँ मजाले निकाल्दो रहेछ है। यस्तो क्लिन भयो भने त तलक्क।
दाइले र मैले मनोहरामा मारियो माछा।
उता गएर भनिदिनु न।
अहिले मरमसला हालिसकेपछि झोल उमालेपछि हुन्छ आच्छा आच्छा।
अच्छा अच्छा होइन, दाइले र मैले मारिए मनोरमा माछा। अनि के अरे यसलाई भुटे पनि, भुटेपछि
भुटेर झोल हालेपछि हुन्छ
भुटेपछि हुन्छ माछा। अच्छा अच्छा।
आच्छा आच्छा।
ओके साथीहरू, ल अब फटाफट हामीले सफा गरिसक्यौँ, आउनुहोस्। अब माछालाई पहिला फ्राई गरौँ, अनि त्यसपछि आज हाम्रो धादिङ स्टाइलको ज्वाइँको तर्फबाट मिठो झोल।
एउटा जाओस् न अब।
तेल धेरै हुन्छ कि के हुन्छ
होइन, चटो निकाल्ने, त्यसलाई बढी भयो भने निकाल्नु।
हो? ल यो छ हेर्नुहोस् है, यसमा के हाल्नु हो?
कागती कागती हाल्नु।
कागती मात्रै है त। मजाको माछा छ हिले माछा। ल फ्राई 1 2
यस्तो घुमायो भने
गजब हुनेवाला छ। ल अब एकैछिनमा हामीले ग्रेभी बनाएर खानेवाला छौँ। पहिला फ्राई गरौँ अनि त्यसपछि ग्रेभी।
दामी हुन्छ अब।
एउटा ज्वाइँको धादिङ्गेली पाराको जाओस् के, जाओस् के, डाइलगे मात्र होइन कि एउटा धादिङ्गेली पाराको एउटा खाडी भाका, खाडी भाका।
होइन ए धादिङे भाले
खानु भने प्लेटमा छोरी मम्मीलाई हेर।
छोरी, are you enjoying? Yes? पापालाई माया गरे पहिला, पहिला माया गर अनि खेल्ने, माया गरे पहिला खेल्ने। I love you. आइया।
के गरेको? के गरेको यो? What is this? What is this? यो के गरेको? छैन पिटेको छैन।
किन पिटेको मलाई? नपिटा ल, नपिट मलाई। जसले पिटेको नि मलाई।
पिटियो। बिचरा। मम्मी खुसी रहेछ, रुँदै जान लाग्यो।
नो,
कस्तो पिटेको मलाई?
मम्मीले मलाई पिटेको नि।
होइन होइन, पिट्छ क्या फेरि? होइन होइन होइन, हामी झगडा गरेको होइन। Handshake, handshake.
Nice to meet you.
Nice to meet you. Yes रे, खुसी भई छोरीले। चुप्पा अब ल ल।
मलाई करेन्ट लाग्दैन क्या, मलाई करेन्ट लाग्दैन।
मलाई हल्लायो।
ल पिन्ने है त अब एकचोटि।
म त मिसिनै गरा भन्छ, म त मिसिनै कस्तो तले गरा भन्छ। यो माछा तार्यो,
धेरै हो नि त, माछा एकैबाट नपुग्ने भएर यस्तो गरेर।
अब यहाँ अर्कै स्टाइलले हो क्या यो स्टाइल फरक छ।
पहिलोचोटि मनौरा खोलाको माछा मैले मारेको, आफैले मारेको माछा पहिलोचोटि घरमा बन्दैछ। किनकि योचोटि धेरैचोटि मारेँ मैले, घरमा ल्याएँ, किनकि मलाई माछा खान मन लाग्थेन होइन। ल्याउँथेँ बाथरुममा बट्टामा पालेर बस्थेँ, बिचरा कोही मर्थे कोही जिउँदै छोडिदिन्थे। तर योचोटि मान्छे धेरै भएको हिसाबले यस्तो मिठो माछा मार्नु भएको छ हिमेश दाई, पकाएर खानुपर्छ भनेर चाहिँ यस्तो मस्त ग्रेभी हेर्नु न, सबै माछा हो नि, आलु पनि हालेको छ होइन, छ नि त। यो हेर्नुहोस् माछा टक्क लाएर अब अलिक बढी थियो, 1400 रुपियाँ केजी रे हिले माछा। आम्मामामा, हामीलाई दाई एउटा बाटोमा किन्न आउनु भएको थियो, हामीले त आज त हाम्रो त खाने हो, पहिलोचोटि खाने भनेका छौँ, आज त खाने हो भनेर नबेचे, नभए किन्न पनि आउनु भएको थियो। नचलाउँ यो माछा फताक फुतुक हुन्छ, पानी हालिदिउँ अनि उमालिदिउँ अनि सप्र्याक सप्र्याक।
होइन लाउनु होइन आउन होइन दिदीले बनाउँछ तपाईँले त्यो
उसँग इङ्ग्लिसमा बोल्नुपर्छ क्या भाइ, उसले जवाब दिँदैन फेरि इङ्ग्लिसमा बोल्नु
Maisha, what's your name?
भएन, बास्ना बास्ना।
म त दिदीले बनायो होला भन्ने ठाने मैले।
ए भिडियो खिचेको थिएँ मैले
दिदीले बनाउनुहुन्थ्यो।
तपाईँले म उताखेरि त्यहाँ मगर्नी हो कि के गुरुङनी आमा आएर काट्दै थिएन मुला, कुन कि गुरुङ कि तामाङ मगर्नी आमा
अँ, मगर मगर मगर।
नाम भन्नु त।
हो। त्यही मुलालाई टक्क मम्मीले बनाएर यहाँ घाममा सुकाउनु भनेर पठाइदिनु भयो।
मल्लहरूलाई आमा भन्छौँ हामी, अब त्यो मगर आमा,
मुना आमा
मुना आमा भन्छ क्या, मुनाको आमा अरे मुना आमा,
ए
नामै मुना आमा।
मगर्नी आमा सर्टकटमा बुढी जन आमा बिचरा, अनि आउँथ्यो नि त्यहाँ काट्दै
मम्मीलाई काम सघाउन आउँछ क्या जहिले पनि।
त्यो कुखुरा सुखुरा अहिले उहाँ उता हेटाउन गएछन्, सबै कुखुरा सुखुरा सबै उसो गरेर।
हेरिदिएर माछा थपिदिउँ कि कस्तो लाग्यो माछा?
माछा
माछा अरे माछै छैन
माछाको चाक छ भनेर आएको थियो नि थोरै ज्वाइँलाई छ
छ
है, टक्राइदिउँ।
ल माछाको चाक मात्रै है।
साँच्चीकै छ?
यदि लक्ष्मीले माछाको चाक हालेन भने अनि थाहा हुन्छ।
यी यहीँ छ भाइ,
ज्वाइँ यो ज्वाइँले आइसकेको छ, आफ्नो बुढालाई पो हाल्छ त।
ए चाकै च्याते त
हेत्तेरिका खोइ ल चाख्नु त चाक कस्तो हुँदो रहेछ माछाको स्वाद भन्नु होला है, कस्तो होला माछाको चाकको स्वाद?
दामी छ, दामी।
दामी छ, भेरी गुड। तर आजको माछा चाहिँ लास्टै मिठो भयो। यहाँ माछा भन्दा पनि ग्रेभीमै मिसियो होइन स्वाद, अनि माछा खाए जस्तो पनि लागेन, तर माछाको स्वाद पनि आएछ खान्छु भाइ, तर यति मिठो छ।
एकदम एकदम पुरै पुरै एकदम मिठो।
अर्ग्यानिक माछा,
अर्ग्यानिक अचार।
अर्ग्यानिक अचार, अर्ग्यानिक प्याजको साथमा अर्ग्यानिक भात।